विदेशी भनेपछि जस्तो सुकै होस्, ए त्यो त राम्रो जुत्ता हुन्छ भन्ने जुन किसिमको मानसिकता छ त्यसबाट हामीले मुक्ति।
बाहिर हामीले एक दुई जोड जुत्ता किन्छौँ आफूको लागि, त्यो जुत्ताले सम्पूर्ण परिवारलाई नै त्यही पैसाले सबै जुत्तालाई किन्न पाइन्छ। यहाँ
म नेपालमै उत्पादन भएको जुत्ता लाउँछु, म नेपाली नै उत्पादनलाई प्रोत्साहन गर्छु।
यो चाहिँ कस्तो भने हामीले उत्पादन गरेर, हामी आफै उत्पादक पनि हौँ, उत्पादन गरेर बजारमा छर्दाखेरि उहाँहरूका हातमा पुग्ने त स्टेप बाई स्टेप जानुपर्ने हुन्छ।
जुन रेन्जको जुत्ता पनि पाइन्छ। यहाँ हजुरको 250 रुपियाँको जुत्ता पनि छ र 5500को जुत्ता पनि छ। एकदमै हामी निराश हुनुपर्ने कहिल्यै छैन। जहिले पनि उपभोक्ताको मायाले गर्दा हामीहरूले वर्षमा दुई वर्षमा एउटा मेला लाउन गाह्रो भइरहेको बेलामा हामीहरूले बेला बेलामा लगाइरहेका हुन्छौँ। र सँगसँगै अब त अहिले त किनमेलको समय हो, त्यसले गर्दा जुन कस्टमर अस्तिदेखि हामी सुरु गऱ्यौँ, बल्ल तेस्रो दिन हो, म्यासेज पनि राम्रोसँग अझै पुगिसकेको छैन।
बच्चादेखि 80 वर्षको ज्येष्ठ नागरिकले लगाउने जुत्ता छ, युवतीहरूले लगाउने जुत्ता छ।
बुढासम्म, लेडिज जेन्ट्स, ट्रेकिङदेखि लिएर सबै
अब हामीले किन चाहिँ विदेशी जुत्ता प्रयोग गर्ने? सकेसम्म हामीले कपडा लाउँदाखेरि पनि, हामीले खानपिन गर्दाखेरि पनि, हाम्रो घरमा चाहिने सामग्रीहरू प्रयोग गर्दाखेरि पनि हामीले नेपालीलाई नै प्राथमिकतामा राखेर नेपाली उत्पादनलाई नै आत्मसात गरेर म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अब 2 वर्षको बालिकादेखि 80 वर्षको ज्येष्ठ नागरिकले प्रयोग गर्ने जुत्ता नेपालमा उत्पादन हुन्छ। दसैँ तिहार छठ आउँदैछ, अब सबैले यो जुत्ता मेला आउने, स्वदेशी जुत्ता प्रयोग गर्ने, किन्ने, आनन्दसँग गाउँघरमा गएर शानसँग दसैँ मनाउने, तिहार मनाउने। सबैलाई म आग्रह गर्न चाहन्छु, आज हामी एउटा सङ्कल्प गरौँ, नेपालमा उत्पादन भएको नेपाली जुत्ता नै प्रयोग गरौँ, नेपाली जुत्ता नै लगाउँ। नेपाली जुत्ता उत्कृष्ट छ, राम्रो छ, विश्वासिलो र भरपर्दो पनि छ। र बिहान मर्निङ वाक गर्नको लागि अथवा जिम जानको लागि अथवा अफिस जानको लागि अथवा जसले पनि जुनसुकै डिजाइनको जुत्ता पनि छ।
जुन छ, बच्चादेखि सबैसम्म,
बच्चादेखि 80 वर्षको ज्येष्ठ नागरिकले लगाउने जुत्ता छ, युवतीहरूले लगाउने जुत्ता छ।
बुढासम्म, लेडिज जेन्ट्स, ट्रेकिङदेखि लिएर सबै।
अब हामीले किन चाहिँ विदेशी जुत्ता प्रयोग गर्ने?
सबभन्दा अचम्मको कुरा के देख्यौँ भने दाइ, हामीले यहाँ 1000देखि 3000 जति खर्च गर्ने हो भने परिवारलाई नै पुग्ने खालको पनि जुत्ता पाइन्छ भन्ने कुरा आयो, नेपाली स्वदेशी उत्पादन नै।
होइन छ,
तर बाहिर चाहिँ 10-15 हजार, 15-20 हजारसम्म हालेर जुत्ताहरू किन्ने एउटा छ। भनेको नेपाली उत्पादनलाई बजारीकरण गर्न नसक्नु अथवा त्यो खालको कमजोरीले यो समस्या उत्पन्न भयो हो।
होइन, हाम्रो एउटा नेपालीहरूमा एउटा ठुलो रोग छ, विदेशी भनेपछि राम्रो, विदेशी भनेपछि ठिक, विदेशी भनेपछि जस्तो सुकै होस्, ए त्यो त राम्रो जुत्ता हुन्छ भन्ने जुन किसिमको मानसिकता छ त्यसबाट हामीले मुक्ति र त्यसबाट हामीले छ नि अब साँच्चीकै पनि हामी सबैले एउटा सङ्कल्प गरेर समाजलाई परिवर्तन गर्नु पऱ्यो क्या, त्यो सोच र चिन्तनलाई।
भनेको नेपाली उत्पादनलाई अब ऋषि धमलाले पनि केही बहसको रूपमा
होइन, म त नेपाली उत्पादन लगाइरहेको छु, किनभने म जुत्ता चाहिँ नेपालमै उत्पादन भयो, किनभने मलाई विभिन्न ठाउँबाट पनि जुत्ताहरू आउँछ, तर मैले उनीहरूलाई के भनेको छु भने म नेपालमै उत्पादन भएको जुत्ता लाउँछु, म नेपाली नै उत्पादनलाई प्रोत्साहन गर्छु र सकेसम्म हामीले कपडा लाउँदाखेरि पनि, हामीले खानपिन गर्दाखेरि पनि, हाम्रो घरमा चाहिने सामग्रीहरू प्रयोग गर्दाखेरि पनि हामीले नेपालीलाई नै प्राथमिकतामा राखेर नेपाली उत्पादनलाई नै आत्मसात गरेर नेपाली उत्पादनलाई हामीले प्रोत्साहन गरेर नेपाली उत्पादनलाई हामीले सपोर्ट गरेर सहयोग गरेर नेपाली व्यापारीहरूलाई चाहिँ साथ दिनुपर्छ भन्ने पक्षमा म छु। त्यसैले आजबाट एउटा सङ्कल्प गरौँ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अब 2 वर्षको बालिकादेखि 80 वर्षको ज्येष्ठ नागरिकले प्रयोग गर्ने जुत्ता नेपालमा उत्पादन हुन्छ। हाई क्वालिटीको जुत्ता, ती क्वालिटीको जुत्ता प्रयोग गरौँ, विदेशी जुत्ता प्रयोग नगरौँ, स्वदेशी जुत्ता प्रयोग गरौँ र स्वदेशी उत्पादनलाई हामीले साथ दिउँ। मेरो त सङ्कल्प छ।
विशेष गरी दसैँमा नेपाली ब्रान्डकै राम्रो जुत्ता लगाएर ससुराली टिका लगाउन जाउँ
दसैँ तिहार सधैँ होइन, सधैँ भन्छु म त, दसैँ तिहार छठ होइन, चाडबाडमा होइन, सधैँ सधैँ नेपाली नेपाली नेपाली।
2500को 2000 डिस्काउन्टै हो।
यो उहाँ चाहिँ सर, उहाँ मेन साहु चाहिँ उहाँ हो। यो जुत्ता उहाँ ऋषि सरलाई कति पर्ने? बुनले 2000 भन्यो, कति डिस्काउन्ट दिने? यो मेलामा हो, अनि बाहिर चाहिँ हामी सस्तो भन्ने, अनि यो मेलामा सरलाई 2000 लिएको भएन। यो 2000 कति पर्सेन्ट डिस्काउन्ट हो सर? बिल काटेर दिने। हजुर। यो 1000 नि, 1000 होइन, यसको बिल काटेर नभए त्यहाँ पठाइदिने कुरा होला।
स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्दाखेरि विशेष छुट
भनेको ऋषि धमलाले छुट पाएको त होइन।
होइन, सबले पाउनुपर्छ, ऋषि धमलालाई मात्र होइन, जनता सबैले छुट पाउनुपर्छ।
हामीले एउटा सङ्कल्प, दसैँ तिहार छठ आउँदैछ, अब सबैले यो जुत्ता मेला आउने, स्वदेशी जुत्ता प्रयोग गर्ने, किन्ने, आनन्दसँग गाउँघरमा गएर शानसँग दसैँ मनाउने, तिहार मनाउने,
यो अन्त जाँदा पनि जनता जाँदा जुत्ता पाइन्छ यहाँ।
सबै ठाउँ जाँदा।
अन्त नै हुने जनता नै हुने, ट्रेकिङ पनि देखि लिएर
ल सपिङ।
Thank you.
धन्यवाद। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म सुरज बन्जाडे, यहाँ हामीहरूको भृकुटी महोत्सवको म सञ्चालक
सञ्चालक पनि हुनुहुन्छ।
पनि छु।
कस्तो छ यो मेलाको आकर्षण, कतिको बढ्या छ, कतिको उत्साहित हुनुहुन्छ? दसैँ पनि नजिकै छ, चाडबाड पनि नजिकै छ। अब यही चाडबाडलाई विशेष गरी दसैँलाई लक्षित गर्दै यहाँहरूले काम गर्नुभएको छ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर, अब नेपालीहरूको सबैभन्दा महान चाड अब दसैँ आइरहेको छ होइन, सङ्घारमै आइसक्यो। अब यसै नर्मल्ली हामीहरूको वर्षमा बेला बेलामा लगाइरहने मेलाहरूमै पनि नेपाली उपभोक्ताहरूको यो ब्रान्डहरूको मेला लागेको छ भन्दा बित्तिकै एकदमै हामी निराश हुनुपर्ने कहिल्यै छैन। जहिले पनि उपभोक्ताको मायाले गर्दा हामीहरूले वर्षमा दुई वर्षमा एउटा मेला लाउन गाह्रो भइरहेको बेलामा हामीहरूले बेला बेलामा लगाइरहेका हुन्छौँ। र सँगसँगै अब त अहिले त किनमेलको समय हो, त्यसले गर्दा जुन कस्टमर अस्तिदेखि हामी सुरु गऱ्यौँ, बल्ल तेस्रो दिन हो, म्यासेज पनि राम्रोसँग अझै पुगिसकेको छैन।
छैन छैन।
हजुर जस्तो मिडियाकर्मी साथीहरूले पनि बल्ल आउँदै हुनुहुन्छ, तर हजुरहरूले यहीँ देख्न सक्नुहुन्छ होइन, हिजो शनि हामीहरूको हिजो बिदाको दिन थियो, निकै भिड थियो। आज पनि हजुरको लगभग उत्साहजनक देखिन्छ। यो टाइममा पनि पानी परिरहेको छ बाहिर, मौसम प्रतिकूलताका बावजुद पनि कस्टमर आइरहनु भएको छ। यसले के सङ्केत देखाउँछ भने उही मर्निङ सोज the day भने जस्तै पक्कै पनि अहिलेको दसैँ उत्साहजनक हुनेवाला छ।
भनेको जुत्ता मेला जसरी अहिले यहाँहरूले लाउनु भएको छ त्यो लाभदायक, फलदायक र आम उपभोक्ताले पनि योबाट सेवा लिन पाउँछन् र तपाईँहरूले अर्गनाइज गर्नुभएको छ, यहाँहरूलाई पनि राम्रै हुन्छ भन्ने यहाँहरूले
हजुर, हो, उद्योगीको लागि त राम्रो हुन्छ नै, किनभने हामीले उपभोक्ता माझ हामी ठाउँमा प्रत्यक्ष रूपमा पुऱ्याउँछौँ, उहाँहरूको फिडब्याक लिन्छौँ होइन। तर यसले चाहिँ हामीलाई के पनि सङ्केत गर्छ भने उपभोक्ता पनि साँच्चैको यसबाट लाभान्वित हुनुहुँदो रहेछ, कुरेर बस्नु हुँदो रहेछ, कुन दिन लाग्छ त्यस दिन जाने भनेर उहाँहरू अपडेट हुनुहुँदो रहेछ, हामीभन्दा उहाँहरू अपडेट हुनुहुन्छ जस्तो लाग्छ।
भनेको त्यो आकर्षण छ है सर यो जुत्ता मेलामा।
एकदमै छ, एकदमै छ हजुर। नत्र व्यवसाय हो, यति खर्चहरू लाग्छ होइन, लगानी हुन्छ, प्रोडक्ट चाहिन्छ, स्पेस स्टाफ चाहिन्छ।
हो।
यदि हामीलाई साँच्चै उपभोक्ताले माया नगर्ने हो भने उपभोक्तालाई लगाउन दिने भनेकै मात्रै कारणले मात्रै हामी आइरहन पनि सक्दैनथ्यौँ, हामीले भ्याउँदैनथ्यौँ। त्यसले गर्दा उपभोक्ताको त्यस्तै माया भएकै कारणले निरन्तरता छ।
अझै त्यसमा पनि नेपाली प्रोडक्टको पनि यो खालको बजारीकरण हुनु अथवा माग बढ्नु त्यो आफैमा पनि त सुन्दर पक्ष होला।
एकदमै राम्रो, धेरै राम्रो। हामीहरू देखिसकेका छौँ श्रीलङ्का लगायतका देशहरूमा डलरको अभावले गर्दाखेरि आफूसँग भएको क्यासले पनि दुध किन्न नसक्ने अवस्था भयो भन्छन्। त्यही भएर नेपालमा उद्यमशीलता विकास हुनु, व्यवसाय विस्तार हुनु, उद्योग विस्तार हुनु भनेको त हामी उपभोक्तालाई पनि र उद्योगीलाई पनि र अब हामी समग्र देशवासीको लागि नै खुसीको कुरा हो। जुनसुकै उद्योग फैलाओस् फस्टोस्, त्यो अप्रत्यक्ष रूपमा त हामीलाई नै लाभ हुने हो।
ओके, पछिल्लो समय अलिकति कहिलेकाहीँ सुनिन्छ क्या, हुन त केही कामहरू सुरु गर्दा राम्रो पनि आउँछ, नराम्रो पनि कुराहरू आउँछन् होइन, यद्यपि हामीले लिने केही भन्ने मात्रै महत्त्व राख्छ। कहिलेकाहीँ के भनिन्छ भने म मेला महोत्सव अथवा मेलाहरू आयोजना गरिरहँदा अझै उपभोक्ताहरू ठगिने खालको चाहिँ समस्याहरू आयो, अलिकति चाहिँ ठगिए भन्ने खालको गुनासोहरू सुन्नमा आउँछ। जुत्ता मेलामा त्यो गुनासो गर्नुपर्ने ठाउँ छ कि छैन, अथवा त्यो गुनासो आउलान् कि नआउलान्?
अब एकदमै राम्रो हजुरहरूले उपभोक्ताका तर्फबाट क्वेसन उठाइरहनु भएको छ, त्यसले गर्दा हामी चिर्नुपर्छ। के हो भने यहाँ जुन हाम्रो स्टलभित्र हामीहरूको एउटा उद्योगको स्टल होइन, यहाँ 11वटा उद्योगको स्टल हो। हामी एक आपसमा प्रतिस्पर्धी छौँ। बेलुकी दिनभरि हामीहरूले उपभोक्तालाई बेच्छौँ, बेचिसकेपछिबाट बेलुकी आफ्नो आफ्नो पैसा आफ्नो हुने हो। त्यसको लागि एउटा स्टलबाट अर्को स्टलमा भनेको मतलब 15 मिटरको दूरीबाट अर्को स्टलमा गयो भने ऊ अर्को उद्योगमा पुगिसक्छ कस्टमर। सकेसम्म त्यो कस्टमरलाई त्यहाँ सेटिस्फाई गराउँ, त्यसको भन्दा अझै राम्रो दिउँ, अझ गुणस्तरीय सामान दिउँ, अझ प्राइस दिउँ भनेर हामी आफै आफैमै प्रतिस्पर्धा छ। यति प्रतिस्पर्धाको बिचमा एउटै छानाभित्र 11वटा उद्योग आफैको प्रतिस्पर्धा भनेको 3000देखि 5000 मोडल होलान्। यतिमा कम्पिटिसन हुँदा त त्यो त उपभोक्ता ठगिने कुनै चान्सै छैन, चान्सै छैन।
छैन छैन।
एकपल्ट कमन सेन्सले पनि हामीले सोचौँ, त्यही प्रतिस्पर्धी छ, एक आपसमा कम्पिटिसन गरिरहेको छ, उसले तछाड मछाड गरिरहेको छ, त्यहाँ उसले ठगिएर महँगो गरे त कुन उपभोक्ताले किन्छ र? किन्नै सक्दैन।
ओके, यो मेलामा चाहिँ कतिवटा भनौँ न त्यो भेरिएन्टहरू भनौँ अथवा यो जुत्ताका प्रकारहरू भनौँ, के छ यो कति छ प्रोडक्टहरू?
यहाँ चाहिँ हजुरको 11वटा उद्योग छन्, को झन्डै झन्डै 30वटा ब्रान्ड छन्।
30वटा ब्रान्ड।
30वटा, किनभनेदेखि एउटा उद्योगको पनि 3-4वटा ब्रान्ड हुन्छ होइन, 30वटा ब्रान्ड छन्। लगभग लगभग हजुरको मेरो विचारमा 3 देखि 5000 मोडल आइटम होला नि यहाँ।
महिला लेड हजुर मोडल एउटै छानाभित्र छ।
3देखि 5 हजार।
यो त अभूतपूर्व छ। त्यसले गर्दा त्यो पनि अब रिकग्नाइज भएका राम्रा राम्रा ब्रान्डहरू छन्, या रन छ हजुरको, शिखर सुज लगायतका यस्तै प्रतिष्ठित उद्योगहरू चाहिँ का ब्रान्डहरूको चाहिँ प्रोडक्टहरू चाहिँ यहीँ एभाइलेबल छ।
ओके, भनेको जुत्ता मेलामा आइरहँदा धेरै किसिमको सहुलियत चाहिँ उपभोक्ताहरूले पाउने भयो। एउटा कुरा त आफैमा टाइमको पनि बचत भयो र अन्यत्र जानुपर्ने, खोज्नुपर्ने, झुक्किने समस्या होइन, यसले ठग्यो कि यहाँनिर बढी पऱ्यो कि भन्ने पनि रहेन, किनकि सबै भएका ब्रान्डहरू एकै ठाउँमा।
यो त म हृदयदेखि नै हजुरको म 20-21 वर्ष भयो म उद्योगमा आएको, यो फुटवेयर क्षेत्रमै लागेको। यो 20 वर्षको मेरो अनुभवले पनि मैले सबै उपभोक्ताहरूलाई मेरो दावाका साथ के भन्न सक्छु भने भृकुटी मण्डपमा आएर एकपटक सर सबै स्टलमा चाहिँ घुम्नुपर्छ। घुम्नु हजुरहरूलाई चाहिने जुत्ता परिवारसहित र एफोर्डेबल प्राइसमा, यो प्राइसमा पक्कै पनि पाउनुहुन्न। अब त्यसले गर्दाखेरि यति धेरै भेराइटी काठमाडौँभित्र यो प्राइसमा नेपाली उत्पादन यति गुणस्तरीय सामान चाहिँ पाउने, अन्त अरू अरू किन्न जानु होला परिवारको लागि कपडाहरूको लागि, जुत्तालाई चाहिँ यही समय छुट्याएर 2 घन्टाको लागि आउनु होला, पुरा परिवारलाई फुल जुत्ता अनि गिफ्ट परिवारलाई उपहार लैजानलाई पनि हजुरहरूलाई त्यो अन्त किन्ने आफूलाई किन्ने जुत्ताले हजुरहरूले अरूलाई गिफ्ट गर्न सक्ने सबै जुत्ता यहाँ आउँछ।
भनेको कसैले आफूलाई जुत्ता किनेर आउँदैछन् भने परिवारको अर्को सदस्यले पनि त्यही पैसामा जुत्ता लाउन पायो, त्योभन्दा मजा के चाहियो दसैँमा, होइन?
हजुर ल्याउन पाउँछ। यो चाहिँ डेफिनेटली एकदमै एकदमै हो। त्यसले एकदमै मोस्टली welcome र शुभकामना दिन चाहन्छु हाम्रो ठुलो चाडमा। साँच्चै उपभोक्ताहरू इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् र जुत्ता किन्न चाहिँ यहाँ आउनुहोस्। हजुरहरूको लागि पनि राम्रो छ र नेपाली उद्योगको लागि पनि, विकासको लागि पनि यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ।
ल, यो कति बजेबाट सञ्चालन हुन्छ, कति बजे चाहिँ के छ भने जुत्ता त किन्न जानु मन थियो, अब अफिस पनि जानु छ होइन, अफिसबाट आउँदा बार बन्द हुने हो कि भन्ने पनि कुरा हुन्छ। कति समयको कुरा छ नि, काठमाडौँ आफैमा एउटा व्यस्त समय, व्यस्त ठाउँ पनि हो।
हो,
के छ समय, कति बजेसम्म आउन पाइन्छ, कति बजेसम्म हुन्छ, कहिलेसम्म हुन्छ?
हामीले अहिले बिहान 9 बजीदेखि अहिले बेलुकी 8 बजीसम्म गर्दैछौँ। तर हामी कोसिस गर्दैछौँ अझै बिहानको टाइम अझै 1 घन्टा बढाउँ। बेलुकीको 8 बजी भनेको चाहिँ काठमाडौँ पछि हजुरको ढोका यो बन्द गरेर निस्किँदा टाढा टाढा जानु पर्ने त अलिक गाह्रो हुनसक्छ। हामीहरूले अझै आधा घन्टा आधा घन्टा टाइम थप्ने कोसिस गर्छौँ बिहान र बेलुकी, र जो धेरैभन्दा धेरै कस्टमरलाई सहजता होस् र अफिस टाइमभन्दा बाहिर पनि सामान किन्न सक्ने मिलोस् भनेर बिहान 9 बजी त अहिले एभाइलेबल छ, बेलुकी 8 बजीसम्म। त्योभन्दा पनि हामीले अझै कोसिस गर्छौँ 2-4 दिनपछि अझै आधा आधा घन्टा हामीले टाइम बढाउने कोसिस गर्छौँ।
भनेको बिहानदेखि बेलुका साँझसम्म भनौँ न, बेलुकासम्म यो खुल्ला हुन्छ।
बेलुकासम्म हो, बेलुका 8 बजीसम्म कन्फर्म छ, बिहान 9 बजीदेखि।
ल, अब भृकुटी मण्डपको यो जुत्ता मेलामा चाहिँ किन आउने भन्ने पनि कतिपयले सोध्छन् क्या, भन्छन् होइन, कहाँ त्यहाँ आउनुपर्छ र यहीँ छ छेउमै छ भन्ने पनि कुराहरू गर्छन्। किन आउने यो भृकुटी मण्डपको यो मेलामा र आउने जतिलाई के भन्नुहुन्छ र आम सर्वसाधारण उपभोक्ताहरू जसले जुत्ता किन्ने, अब यो दसैँ भन्ने बित्तिकै सबैले एक एक जोर जुत्ता त पक्कै हाल्नुहुन्छ, उहाँहरू समग्र रूपमा के भन्नुहुन्छ?
अब भृकुटी मण्डपमा दसैँको व्यापार अहिले दसैँको सपिङको लागि जुत्ताको लागि किन आउने भन्ने कस्टमरको जिज्ञासामा चाहिँ मैले हुन त योभन्दा अगाडि पनि भने, अब यो लिमिटेड बजेटमा जुन रेन्जको जुत्ता पनि पाइन्छ। यहाँ हजुरको 250 रुपियाँको जुत्ता पनि छ र 5500को जुत्ता पनि छ र पाइन्छ।
भनेको 250 पनि पाइन्छ यहाँ।
यहाँ जुत्ता चप्पल बच्चाहरूको जुत्ता पनि पाउँछ, ठुलोको पनि पाउँछ। र माथि 5500देखि 6000सम्मको जुत्ता छ। त्यो रेन्ज 4-5देखि हजार 5000 मोडल एकै छाना मुनि, र त्यो पनि एकदमै बाहिरभन्दा 30देखि 35%सम्म डिस्काउन्ट, एभरेजमा हजुरको 30देखि 35% डिस्काउन्ट छ। भनेको मतलब फ्याक्ट्रीको डाइरेक्ट यहाँ छ, फ्याक्ट्रीबाट हामीले डाइरेक्ट आउँछौँ, डिलर छैन, होलसेल छैन, केही पनि छैन, बिचमा सिधै उपभोक्ता छ, उत्पादकबाट उपभोक्ता। त्यसले गर्दा जुत्ता किन्नको लागि मैले अघि नै पनि भनेको थिएँ, जस्तै हामी बाहिर हामीले एक दुई जोर जुत्ता किन्छौँ आफूको लागि, त्यो जुत्ताले सम्पूर्ण परिवारलाई नै त्यही पैसाले सबै जुत्तालाई किन्न पाइन्छ यहाँ। त्यसले गर्दाखेरि जुत्ता किन्नुपर्ने त भृकुटी मण्डपमै हो।
नमस्ते, म जीवन श्रेष्ठ,
हजुरको शुभ नाम? हजुरको यो स्टलको नाम चाहिँ?
मेरो भेनस सुज हो। भेनस सुजबाट
कहिलेदेखि यो मेला सुरु भयो? अहिले विशेष दसैँको लागि मात्रै हो कि अथवा दसैँको लागि कहिलेबाट कहिलेसम्म सञ्चालन हुन्छ?
यो स्पेसली यो दसैँ तिहार लक्षित यो मेला हो। यसले यो चाहिँ अस्ति 1 गतेदेखि फुलपातीसम्म हाम्रो लगाएको हुन्छौँ। यसले गर्दाखेरि आम उपभोक्तालाई चाहिँ बजारमा छरिएर भन्दा पनि यहाँ धेरै भेराइटी हुँदाखेरि किन्ने र चोइस गर्ने उहरू धेरै हुन्छन्। यसमा अब दसैँको लागि लक्षित पनि नयाँ नयाँ मोडलहरू पनि आएको छन्, नयाँ डिजाइन आएको छन्।
यसले गर्दाखेरि यो दसैँ स्पेसली दसैँको लागि नै हो यो।
भनेको उत्साह चलिरहेछ तपाईँहरू, उत्सव पनि चलिरहेछ, उत्साह पनि छ।
एकदमै यो उत्साहजनक, उत्साह र उत्सव दुइटै चलिरहेको छ।
मेला सुरु हुँदै गर्दा कतिको उत्साहजनक सहभागी देख्नु भएको छ, सर्वसाधारणको रुचाइ के छ यसमा?
यो कस्तो छ भने हामीले यो 5-7 वर्ष अगाडिदेखि नै यो दसैँको टाइममा लगाउने भएकोले यो टाइममा चाहिँ उहाँहरूले चाहिँ उहाँहरू मेला लाउनुहुन्छ र उहाँहरूको नयाँ नयाँ डिजाइन हुन्छ, कम्फर्ट हुन्छ, सस्तो हुन्छ भनेर आउनु भएको हुन्छ। त्यसैले उहाँहरूलाई यो पल्ट पनि हामीले यो अपर्च्युनिटी उहाँहरूलाई दिएको छौँ।
ओके, भृकुटी मण्डपमा जुत्ता किन्न यो मेलामा आइरहँदा भनौँ न विभिन्न पसल चार्ने झन्झट पनि मुक्त हुने होला होइन?
एकदमै यो चाहिँ कस्तो भने हामीले उत्पादन गरेर, हामी आफै उत्पादक पनि हौँ, उत्पादन गरेर बजारमा छर्दाखेरि उहाँहरूका हातमा पुग्ने त स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो डाइरेक्ट उत्पादन गरेको यो के अरे उत्पादनहरू चाहिँ यहाँ आउँछन् र नयाँ नयाँ डिजाइन हुन्छन् र हाम्रो यो मेलाले पुलको रूपमा पनि काम गरेको छ हाम्रो कस्टमरसँग र उहाँहरूले यो मोडलको चाहिँ बनाउनु छ भनेर फोटो देखाउँदै आउनुभयो भने अर्कोचोटि सायद त्यो आइसकेको हुन्छ। अनि त्यो पनि हो र अर्को चाहिँ विदेशमा बनेको मोडलहरू ल्याउनु छ, त्यो पनि हाम्रो यहाँ बनिसकेको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको चोइसमा भने जस्तै यहाँ पाउनुहुन्छ,
ए भनेको कसैले यहाँ चाहिँ एभाइलेबल नभएको जुत्ताको फोटो ल्यायो भने पनि त्यो बन्न सक्ने हो त्यसो भए?
बन्न सक्छ। किनभने विदेशमा जस्तै हाम्रो यहाँ बन्छ, यो हाम्रो आफ्नो उत्पादन हुन्छ, आफ्नै उत्पादनहरूले बनिहाल्छ, नेपाली उत्पादनहरू।
नेपाली उत्पादन। ल अहिले यहाँनिर कतिवटा स्टल छन् सर, अनि कतिवटा जुत्ताका चाहिँ भनौँ न उत्पादकहरू हुनुहुन्छ तपाईँहरू?
हजुर, लगभग यहाँ 30वटा स्टल छन्। 30वटामा चाहिँ 14वटा चाहिँ कम्पनीहरू हुन्छन्। 14वटा कम्पनीमा लगभग 3000 जति मोडलहरू छन् यहाँ चाहिँ मोडल।
3000वटा मोडल छन्।
हजुर,
हजुरले चाहिँ बेच्दै गर्नुभएको अथवा विशेष गरी यो चिजहरू चाहिँ हाम्रोमा अलिक बढी छ है भन्ने के छन् त्यस्ता हाम्रो दर्शक श्रोतालाई के देखाउन सकिन्छ?
पक्कै पनि भेनस सुजमा यहाँले भने जस्तै यो दसैँको लागि लगभग 25वटा नयाँ नयाँ मोडलहरू आएको छन्। यसले गर्दाखेरि पहिले पहिलेको भन्दा पनि नयाँ आएको छ है भनेर चाहिँ आउने वातावरण बनेको छ।
अलिकति हेरौँ न, यहाँ दर्शक श्रोताले यसो जिज्ञासा पनि राख्न सक्नुहुन्छ, आहा मलाई पनि चाहिने त्यहाँ रहेछ है, भेनसमा जाउँ भन्ने पनि हुनसक्छ।
जस्तो डक्टर मार्टिनहरू अहिले एकदमै यङमा डक्टर मार्टिन चलेको छ, यसमा अर्को फुल पनि छ, चेल्सी बुटहरू छ अहिले, र अर्को पार्टीहरूमा पनि छ। र स्पोर्टमा त अहिले धेरै जस्तो हाम्रो उपभोक्ताले स्पोर्ट मन पराउनुहुन्छ, स्पोर्टहरू पनि नयाँ नयाँ आएको छन्। र अहिले जोर्डन भनेर फेमस आएको छ, जोर्डन ब्ल्याक क्याट भन्छ, यो पनि आएको छ। यसरी हजुर हजुर
जोडन। ओके, यहाँ स्पोर्ट्स र पार्टी वेयर होइन, पार्टी सुजहरू बढी बिक्री भएको बिक्री हुन्छ।
बिक्री बढी बढी हुन्छ त्यो चाहिँ। हजुर,
ओके, ग्राहकको कस्तो माग छ तपाईँहरूको अहिलेको अवस्थामा यसो बुझ्दा बजारलाई?
बजारको यस्तो छ, अब यो टोटल बजारमा चाहिँ 65% चाहिँ नेपाली उत्पादनले नै ओगटेको छ र त्यसमा चाहिँ अब बच्चाको जुत्ताहरू त 100% नै भइरहेछ। यदि चोरी पैठारी नगर्ने हो भने, चोरी पैठारीलाई कन्ट्रोल गर्ने हो भने अझ बढी चाहिँ नेपाली खपत चाहिँ अलिक बढी हुनसक्छ।
ओके, अघि तपाईँले यहाँ डक्टर मार्टिन भनेर जुन एउटा सुज देखाउनु भयो नि, त्यसको चाहिँ बजारको प्राइस र यहाँको प्राइस कस्तो हो सर?
यस्तो छ, बजारमा 3000 3500 पर्छ भने यहाँ लगभग 2500देखि छ यहाँ चाहिँ 25 पाइयो।
यहाँ चाहिँ 2500 पाइन्छ भनेको 1000 रुपियाँको डिफ्रेन्ट पर्यो है।
धेरै धेरै त्यो चाहिँ बिचमा चाहिँ दुईवटा तिनवटा क्याट ऊ चाहिँ चेनहरू चाहिँ के अरे क्रस गरेर जानुपर्छ भने यहाँ डाइरेक्ट भएकोले त्यो चाहिँ भयो, सस्तो भयो।
ओके, भनेको यो सामान्य अरू सबै सुजहरूमा त्यस्तै त होला रेट के छ?
सबैमा लगभग यो दसैँको स्पेसली छुटहरू पनि छन्, त्यसले गर्दा पनि सस्तो भएको यो जुत्ताहरू।
ओके, कतिदेखि कतिसम्मको सुज पाइन्छ यहाँ सर?
हाम्रो चाहिँ स्पेसली जुत्ताहरू भएकोले 1000देखि माथि छ र लगभग 5000सम्मको जुत्ताहरू छन्। तर अब यहाँ चाहिँ हाम्रो 150देखिको माथि जुत्ताहरू छन्, किनभने लेडिजको आइटमहरू पनि छ, त्यसले गर्दाखेरि।
150देखि माथि छ।
हजुर,
ओके, कसैले 1-2 हजार रुपियाँ मात्रै बोकेर आयो भने पनि राम्रो जुत्ता, ब्रान्डको जुत्ता लाएर जान पायो,
ब्रान्डको छ, उहाँले भने जस्तै छानेर लानु पाउनुहुन्छ। हजुर, छानेर लानु पाउनुहुन्छ।
छानेर लान पायो। ल अब यो बजारको मूल्यसँग कतिपय चाहिँ जिज्ञासा पनि हुन्छ कि यो सर्वसाधारणहरूको अलि मेलामा झन् बढी ठगिने खालको समस्याहरू आउँछ भन्छन्, त्यो खालको समस्या चाहिँ आउँछ कि आउँदैन यहाँ?
होला, अरू आइटम होला, तर जुत्तामा त्यो अहिलेसम्म देखिएको छैन। किनभने जुत्तामा आफ्नै प्रडक्ट हुन्छ, आफ्नै प्रडक्टले गर्दाखेरि हामीले होलसेलको प्राइजमै हामीले बजार दिने उसमा नै उहाँहरूले पाइरहेको हुन्छन्। त्यसले गर्दा उहाँहरू कस्टमर एकदमै सन्तुष्ट भएर जानुहुन्छ।
ओके, जुत्ता मेलामा आउँदा अरू पनि केही उपहार पाउँछन् कि खालि डिस्काउन्ट मात्रै छ, के छ?
अहिलेलाई चाहिँ डिस्काउन्ट मात्रै छ। अब हजुर हजुर,
डिस्काउन्ट छ। कति पर्सेन्टसम्म डिस्काउन्ट पाउन सक्छन् अझै कन्भिन्स गर्न सक्यो भने?
अहिले हाम्रो 50%सम्मको चाहिँ छ अहिले चाहिँ। हजुर हजुर हजुर, 10देखि 15% छ।
50%सम्म छ है। ल ओके, के भन्नुहुन्छ आम ग्राहक दर्शक जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई?
अब हाम्रो आम उपभोक्ताहरूलाई चाहिँ हाम्रो ग्राहकहरू सधैँ नै आइरहनु भएको छ। यसपालि पनि अझ हामीलाई चाहिँ मन पराएर नेपाली सिप उत्पादन रलाई माया गरेर आइदिनुहोस् र नेपालीत्व नै आफ्नो अपनत्व गरेर नेपाली उत्पादन लगाइदिनुहोस् भन्न चाहन्छु।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।